दर्शकबिन, दृश्यमा देखिरहनु भएको छ सम्माननीय सभामुख डीपी अर्याल र अर्थमन्त्री सोर्णिम वाग्ले संसदको नयाँ सभा हलको स्थलगत अवलोकनका लागि निस्किनु भएको छ। जेठ 15 गते अर्थात् अबको 4 दिन पछाडि यही हलबाट अर्थमन्त्री सोर्णिम वाग्लेले नयाँ ऊर्जा नयाँ उत्साहका साथ बजेट ल्याउँदैछन्, जुन हलको उनले स्थलगत रूपमा निरीक्षण समेत गरेका छन्। सम्माननीय सभामुख डीपी अर्यालसँगै यति बेला अर्थमन्त्री सोर्णिम वाग्लेलाई हामी देखिरहेका छौँ। उहाँले भनिरहनु भएको छ के के कुरा मिलेर र यो जेठ 15मा भव्य बनाउनु छ। जेठ 15 को बजेट अब एउटा मुहार फेर्ने, नेपाली जनताको सारा मुहार फेर्ने यही हलबाट हामी वाचन गर्दैछौँ भनेर उहाँले देखाइरहनु भएको छ। यो देख्न सक्छौँ निलो रङसहित, निलो रङले भरिएको यो सभा हल, निला कुर्सी, नयाँ कुर्सीले पर्खिरहेका छन् नयाँ माननीय सांसदहरू। अहिले यही हलको केही पर अस्थायी रूपमा संसदको बैठक बसिरहेको छ। त्यो अस्थायी भएको छ भने यो स्थायी रूपमा यो हलमा अब जेठ 15बाट बजेट भाषण सुरु भएर यही हलबाट नयाँ संसद सञ्चालन हुनेछ। प्रतिनिधि सभाको बैठक यहीँबाट सञ्चालन हुनेछ। देख्न सक्छौँ अर्थमन्त्री सोर्णिम वाग्ले निकै खुसी मुद्रामा हुनुहुन्छ भने सम्माननीय सभामुख डीपी अर्याल पनि खुसी मुद्रामा देख्न सक्छौँ। साथमा योजना आयोग, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्ट, डाक्टर गुणाकर भट्टलाई पनि हामीले देखिरहेका छौँ, उहाँ पनि आउनुभएको छ। यसै गरी संसदका महासचिव पद्मप्रसाद पाण्डे सर पनि यहीँ हुनुहुन्छ, देख्न सक्छौँ हामी। यति बेला यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। सम्माननीय सभामुखले केही ब्रिफिङ गरिरहनु भएको छ, हेरिरहनु भएको छ, केही बुझिरहनु भएको छ र संसदका महासचिवले यसबारे ब्रिफिङ पनि गरिरहनु भएको छ। र यति बेला अर्थमन्त्री सोर्णिम वाग्लेले पनि अब बजेट भाषणको तयारी गरिरहँदा रात दिन यति बेला अर्थ मन्त्रालयमै भेटिने गरेका अर्थमन्त्री सोर्णिम वाग्ले अहिले यो बेलुकाको समय, साँझको समय अनुगमनका लागि निस्किनु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ एक्सक्लुसिभ रूपमा। यो दृश्य संसद भवनको नयाँ सभा हल कस्तो बन्यो र सभामुख डीपी अर्याल र यसै गरी अर्थमन्त्रीले आज निरीक्षण गर्नुभएको छ।
भिडियो भनेपछि को हजुरको टेक्निसियन को त्यो सम्बन्धीको टेक्निकल पर्सन यहाँ
हामी यहाँ छौँ हाम्रो सृजना सर यता
हजुर, ओके। भिडियो अडियो भिडियोको टेक्निकल पर्सन तपाईँ होइन?
अब हाम्रो अफिसको तर्फबाट उहाँले हेर्दैछ।
ल हजुरलाई के सामान कति सामान चाहिन्छ हायरमा, त्यो चाहिँ हजुरलाई कहिले 13 गतेलाई चाहियो कि कहिले चाहियो? अब 15 गते त यहाँ कार्यक्रम चल्नु पऱ्यो, हामीले त टेस्ट पनि गर्नु पऱ्यो, त्यस कारण 14 गते त हामीले टेस्ट गर्नै पर्छ होइन? 14 गते 2-3 टाइम्स टेस्ट गर्नुपर्छ। त्यस कारणले चाहिँ 13 गतेलाई अब हजुरको उताबाट आएको सामान आइपुग्दैन, फिट गर्न पाइँदैन भने हायरमा गर्ने हो, उतापट्टिको त निकाल्नु मिल्दैन। त्यसो लागि चाहिँ हजुरलाई के चाहिने हजुरले त्यो डिस्क्रिप्सन तयार गरिहाल्नु तुरुन्तै। त्यो तयार गरेर नवराज खै नवराज, ए नवराज उहाँसँग कोअर्डिनेसन गर्नु, अनि उहाँहरूलाई के चाहिने हो, कति सामान के चाहिने हो त्यो हामी हायरमा ल्याउने हो, त्यो उताको ल्याउनु मिल्दैन है। त्यो हजुरले गर्नु।
म कोअर्डिनेसन गर्छु।
त्यो भएपछि भएन होइन, त्यो केही छैन ठुलो। अब यो तर हजुरलाई भोलि बिहान आइपुग्छ र भोलि दिउँसै भन्सारबाट निकाल्नुपर्छ र त्यसले भ्याउँछ भने त्यो चाहिँ म सहयोग गर्नु पनि तयार छु।
त्यो पऱ्यो भने हजुरलाई
रिङ मिनु होइन, कलमी होइन, जस्ट म त्यो चाहिँ म सहयोग गर्छु हजुरलाई। त्यो 1 घन्टा गरिदिन्छु तपाईँलाई, त्यो भोलि दिनभरि होइन 1 घन्टा। अब देशको सामान देशले ल्याइरहेछ अनि भन्सारमा रोकेर राखेर हुन्छ र? भन्सारमा तपाईँले प्रक्रिया गर्ने प्रक्रिया गर्नुहोस्, पैसा तिर्ने पैसा तिर्नुहोस्, तर सामान टाइममा ल्याउनु पऱ्यो नि त काम त। अरू के भयो? अरू भनेपछि त्यो भएपछि हामी सक्यो होइन, हामी फेरि कन्टिन्यू गर्ने हो नि यहाँ फेरि यहाँबाट अर्को दिन भोलिपल्ट निस्केर जाँदैनौँ नि हामी त, निरन्तर हो।
त्यो भएपछि सक्यो।
दुई दिन टाइम हुन्छ हजुर, होइन 2 दिन उहाँहरू टाइम हुन्छ।
तपाईँलाई 16 र 17 बिदा छ, हो 16 र 17 हजुरलाई बिदा छ, हामी सरी 15 हो 16 र 17, त्यसै हामी 18बाट निरन्तर गर्नुपर्छ।
16 17।
अनि फेरि बिचमा ग्याप भयो बेलामा तपाईँहरूको केही छुटपुट भयो भने फिनिसिङ अलिअलि बाँकी भयो भने पछि गर्नु।
जस्तै सम्माननीयज्यू अहिले के देखियो भने हामी फर्स्टको टुरो मात्र हामी अहिले चल्ने देखियो कि 15 गतेको लागि त्यही
भर्खर मैले सोद्धा माइक सबै ठिक छ भने उहाँले ठिक
होइन, माइक सबै
होइन, माइक
छ भन्नु,
चल्ने भयो, सबै चेयरमा चल्दैन, त्यसले गर्दा केही
चल्दैन कि
सबै चल्ने भनेर सबै
समय
मैले त्यही भने मैले अघि हजुरलाई काट्नु कुरो भने यो
होइन, यो सुन्नु न, 15 गते केही चेयरमा चल्छ, केही चल्दैन भने होइन, 15 गतेलाई,
अगाडिको दुईवटा चेयरमा चल्छ
टुरोमा
15 गतेलाई ओके, 2 दिनमा चाहिँ सकिन्न बाँकी।
15 गतेलाई।
अनि हो 16 र 17मा त्योभन्दा पछाडि गर्नु न त,
हो त्यही त जुन हो हो त्यसलाई चाहिँ के भएको छ भने त्यसैको लागि जुन सामान आउनुपर्ने छ नि उहाँहरूको, त्यही यो जति चाँडो आयो त्यही अनुसार हामी अगाडि बढाउँदै जाने
ए आइपुगेन।
सामान नै
त्यो त भोलि बिहान
सर।
नआइपुगेर, सामान नै नआइपुगेर।
आइपुग्छ भने सक्नु।
कहाँ भन्खारमा रोकेको?
होइन, सिङ्गापुरबाटै
होइन, उता सिङ्गापुरबाट आज आउने भनेको छ।
सिङ्गापुरमै रोकेको।
होइन, उनले चाहिँ ल्याउन सकेको छैन कि
उहाँहरूको सामान अर्डरै भएको छैन मेरो नत्र भने तपाईँहरूलाई एक महिना अगाडि भनेको यो कुराले आजसम्म पनि आउँदैन भने कसरी हुन्छ?
होइन होइन, ए विनय यहाँ आउनु।
उता उसो
ल, सामानको के छ अवस्था भन त।
म त विश्वास गर्दिनँ।
भन्नु अब त्यही।
सामान कस्टममा छ, सिङ्गापुर कस्टममा कस्टम हुँदैछ। अब उसले भोलि चाहिँ डिस्प्याच गर्छु टाइपको कुरा गरेको छ हाम्रो लोजिस्टिकले।
यस्तो किन लेट भयो भनौँ नि, टु डिले क्या। अब जस्तो अहिले त्यो नभएको कारणले
वारले गर्दा डिले भयो।
अब यसो गरौँ, किन डिले भन्ने छोडिदिउँ, त्यो त्यता नजाउँ।
अब आएन आयो।
हामी 15 गते यहाँ कार्यक्रम चलाउँछौँ, 16 र 17 बिदा दिन्छौँ। 16 र 17मा तपाईँले ल्याएर फिट गर्नुहोस्, फिट हुँदैन भने हायरमा ल्याएर गर्नुहोस्। हामीलाई काम हामी निरन्तर अब यहीँ चलाउँछौँ, 15 पछि हामी उता फर्केर जाँदैनौँ। त्यस कारणले 15 पछि निरन्तर यहाँ कसरी चल्ने, 16 र 17 बिदा छ, त्यो 2 दिन हामी तपाईँलाई दिन्छौँ, त्यो भनेको 48 घन्टा हो।
हजुर।
तपाईँले होइन रात दिन गर्नु पऱ्यो क्या, तपाईँले 8 घन्टा काम गरेर भएन, 24 घन्टा काम गर्नु पऱ्यो। त्यस कारणले
अर्थमन्त्री आउनु खोज्नु भएको छ, आउनु भन्नु।
अर्थमन्त्री हुन्छ, त्यस कारणले हजुरले चाहिँ 16 र 17मा के गर्ने गर्नुहोस्, त्यसपछि फेरि हामी निरन्तर चलाउँदै जान्छौँ। यदि 16 र 17मा तपाईँले फिट गर्न सक्नुहुन्न भने हायरमा नेपालमा सबै सामान पाइन्छ, त्यो ल्याएर टेम्पोररी चलाउनुहोस्। जब तपाईँको सामान आइपुग्छ त्यसपछि फिट गर्नुहोस् है, मिलाउनुहोस् है। पक्का बुझ्नुभयो नि मैले भनेको कुरा फेरि होइन, यो त फेरि राज्य सञ्चालन गर्ने कुरा, फेरि यो त खेलाँची होइन नि फेरि। यसलाई अहिले मुन्टो हल्लाउनुहुन्छ अनि मैले त त्यहाँ मुन्टो मात्रै हल्ला हस् भनेको थिइनँ भन्न भन्नु होला नि फेरि। यो चाहिँ अहिले यहाँ काम गरेको धुलो उडेको हो,
हो,
अहिले त्यो कुनै कुनै ठाउँमा त्यो पेन्टिङ पनि हान्दैछ कि सर, त्यो स्प्रे गरिरहेको छ, त्यसको आइरहेको
माथि त्यो चलाइदिनु न।
एसी त्यही त अहिले पनि होइन सबै छ यसमा।
भेन्टिलेसन छैन है, हावा सक्सन छ नि
हो त्यो गर्दै हुन्छ
अहिले के गरेको छ भने हजुर, यो लाइन पनि हाम्रो थ्री फेजको लाइन जुन कन्ट्र्याक्टरले आफूले जुन युज गरेको छ नि त्यसैबाट चलाइरहेको छौँ कि अहिले यो पनि टेम्पोररी नै चलिरहेको हो। त्यसले गर्दाखेरि अब धान्छ होइन, तान्नलाई अब हामी यसलाई भोलि 13 गते चाहिँ टेस्टिङ गर्दैछौँ कि हजुर सर।
पावरले तान्छ भने त, नत्र तान्थ्यो नि माथि, होइन तान्थ्यो नि।
यसको सबै यसको अरू टेस्टिङ कमिसन भइसकेको छ होइन। अब एसी चिसो हावा
यसको यो माथितिर अब यही हो कि योभन्दा बाँकी फिनिसिङ हुन बाँकी छ?
होइन, अलिकति यो गर्न बाँकी छ, यो बिग्रिएको यो
अलिअलि रेक्टिफिकेसन गरेर बाँकी छ, त्यो चाहिँ रेक्टिफाई भएको छैन। अब यो चाहिँ गर्दैछौँ।
यो जुन निलो लगाएको छ नि, यो त अझै मिलाउन जस्तो देखिन्छ,
त्यो
होइन यो त्यो
मिलाउन
मिलाउनु बाँकी
बोर्डै चेन्ज
बाँकी जस्तो देखियो नि त होइन, जस्तै
बाँकी छ।
गर्नुपर्ने देखिएको छ कि त्यहाँ।
कचाकुच कचाकुच देखियो नि त्यहाँ, अनि अहिले कहीँ कहीँ कालो कालो देखियो।
हो, त्यो मिलाउनु बाँकी छ, त्यो मिलाउनु बाँकी छ।
यो कहिले
पर्फेक्ट होस् है, फिनिस होइन पर्फेक्ट होस् है भनेको।
यो होइन सर, छैन। ए सर होइन, पर्फेक्ट गर्न भनेकै छौँ हामीले। यो त्यही त बत्ती बालेपछि हामी सबै हेरेपछि यो करेक्सन गर्नलाई हामी भनिसकेका छौँ उहाँहरूलाई। अब यो पनि बोर्डहरू सबै उतै बाहिरबाटै ल्याएका हुन्। अनि अब पछाडिको रुमहरू सबै क्लियर छ हजुर होइन।
ओके, अब पछाडिको रुमहरू बन्यो, हेरौँ एकचोटि।
त्यहाँ चाहिँ अब हामी अलिक
भनेपछि यो भयो होइन, माथि पनि हाम्रो हामी बजेटको दिन 15 गते हामी सबै माथि मान्छे राख्न सक्छौँ होइन, समस्या
सही बस्नु सकिन्छ हजुर।
300जना अट्छ, 300जना माथिको मात्रै 300
छैन होइन। माथि कति छ? माथिको सिट यहाँ कति सिट हो?
यहाँ 334 334 हामी मान्यज्यूको लागि राखेका छौँ हजुर।
300 छ ठ्याक्कै।
अनि प्लस पछाडिको ब्याक साइडमा हाम्रो 20वटा जति चाहिँ एक्स्ट्रा कहिलेकाहीँ हाम्रो
एक्स्ट्रा सिटहरू
हामीले बिचमा बन्यो नि होइन,
बन्यो हजुर, यहाँ बिचमा बनाइयो हामीले होइन,
होइन बन्दो रहेछ त होइन।
आउँछ, देखाउँछु हजुरलाई।
बनाइयो यो। अनि 6 सिटसम्म म्याक्सिमम् गयो हजुर, यहाँसम्म आयो हो, यसमा मात्र आयो। हामीले यहाँबाट ब्रेक गरिदियौँ कि। अब यहाँ 3-3जना हुने भयो। यो जम्मा दुईवटा मात्र हामीले काट्नु पऱ्यो क्या डेस्क, यसो मिनिमाइज गऱ्यौँ।
यो एउटा पनि काट्नु पर्थ्यो होइन, हामीले सिट पुर्याउनु
यो पनि कठिन त कठिनै हो।
त्यो काट्यो भने फेरि नमिल्ने रहेछ।
सिट म्यानेज गर्नले गाह्रो होला न, यो एउटासम्म नै काट्न पाए भए राम्रो थियो।
334 ठ्याक्कै पुर्याउनलाई एकदम टाइटै भयो क्या। त्यसपछि पहिला 358 थियो, त्यसलाई काट्दाखेरि
हामीले यो सिट सङ्ख्या अलिकति घटाएर बिचमा कम्प्रोमाइज गरेर यो आइल निकाल्दाखेरि थोरै सिट घटाउनु पऱ्यो, तर 334 अटेछ।
अनि यसमा नि सामान्य चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो सिटको कस्तो थियो भने
यो मुभ गर्दै गर्दैन।
गर्छ होला,
प्रोभिजन यहाँ बसिसकेपछि यो पुस फरवर्ड हुन्थ्यो, त्यहाँ 4 इन्चसम्म हुन्थ्यो कि, जसले गर्दाखेरि अप्ठ्यारो हुन्थ्यो भनेर त्यसलाई हामीले 2 इन्च मात्र सिफ्ट गऱ्यौँ कि, 2 इन्च मात्र
अहिले यो स्ट्रेच हुन्छ,
2 इन्च गरेपछि मिल्छ।
अगाडि निस्किन्छ कि फरवर्ड हुन्छ।
स्ट्रेच हुन्छ हुँदैन?
हुन्छ तर हजुर ए
अगाडि अगाडि पछाडि चलाउनु, अगाडि पछाडि सार्नु, अगाडि कतिजना
होइन बस्नु, यो झिक्दैन न
जस्तो बसेर सारी हेर्नु त एकचोटि।
सर, हजुर नै बस्नुहुन्छ, हजुर नै बस्नु, हजुरलाई सर।
होइन, जस्तो जस्तो यहाँ म बसेँ होइन, अब तपाईँ हिँड्नु पऱ्यो क्या।
हो हो हो
अढाई लाउनु पऱ्यो,
पछाडि पछाडि सरेन नि,
हो आफै आउँछ कि सर?
अडेस लाएर मात्रै हुन्छ, अडेस लाएर मात्रै हुन्छ होला, अडेस नलागे हुँदैन होला कि।
अढाई लाउनु।
हो
ए त्यो
यो पछाडि गएपछि त्यो अगाडि आउँछ सर।
अगाडि आउने भयो नि सर।
यति हो।
हो त्यो यसलाई कम गरिदिउँ कि हामीले, पहिला 4 इन्च बढी हुन्थ्यो, जसले
यहाँ
त्यो अहिले यो फेरि
गर्दाखेरि हिँड्नलाई गाह्रो हुन्थ्यो।
अब जस्तो यहाँलाई यहाँ अप्ठ्यारो भयो नि त फेरि।
यो आउँछ क्या सर, अलिक तान्न मिल्छ कि अगाडि आउँछ।
अगाडि आउनु पऱ्यो
सरको।
यहाँ पनि त आउँदैन।
त्यही 2 इन्च मात्र गरिदिउँ कि सर।
अब जस्तो यहाँ बसेर लेख्नु पऱ्यो कि।
हजुर हजुर,
आरएस पनि लाग्नु पऱ्यो, त्यहाँलाई बसेर लेख्नु पनि पऱ्यो।
अलिकति
अणेस लगाएर त लेख्नु त गरी सकिन्न हजुर।
तपाईँको अप्ठ्यारो चाहिँ यो भयो,
अणेस लगाएर
अप्ठ्यारो धेरै अप्ठ्यारो भयो,
धेरै ग्याप भयो।
आउन हिँड्नलाई त
अब अहिले
यस्तो हो कि हिँड्नलाई चाहिँ यो त अगाडि हिँड्नलाई पछाडि ठाउँ राख्नु पर्थ्यो।
होइन, त्यो त सुरुमै उहाँहरूको अपोजिट बिग्रेको, पहिले नै बिग्रेको होइन।
अब तपाईँ त्यहाँ बसेर एकजना मान्नेले अब यहाँ अडेस पनि लाग्नु पऱ्यो, अडेस लाएर मजाले यहाँ लेख्नु पनि पाउनु पऱ्यो कि।
यसरी अडेस गरेर यहाँ चाहिँ लेख्नलाई अलि नसक्ने नै देखियो हजुर होइन। यहाँ हामीले यो राखिदिएछ नि हजुर लेख्नलाई अलिकति होइन।
अझ अलिक के अझै आउनु पर्यो
अब यो बिचमा मान्छेलाई हिँड्नलाई हामीले ग्याप मिलाइदियो।
हजुर बस्या बेला मान्छे हिँड्दा चाहिँ
अगाडि पछाडि गयो, अनि यता अगाडि सरेर आउनु यसरी लेख्नुपर्छ सर।
ल हजुर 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 पुरै पछाडि बस्नु त, पुरै पछाडि अब हिँड्नुहोस् त हजुर।
त्यहाँबाट जानु पऱ्यो मान्छे। अब त्यसरी
यसरी हिँडिहाल्छु सर। अलिकति अझ 4 इन्च भएको भए त अझ गाह्रो नै हुन्थ्यो। त्यसलाई के हजुर,
कसले डिजाइन गरे?
लेख्नलाई यता अगाडि
पछाडि चाहिँ गर्नुपर्छ।
त्यही त नि।
अब जस्तो मानौँ न, ल यहाँ चाहिँ अब अझ सिनो महिला मान्नेहरू
दुईवटा डिबेट माथि डिबेट आयो होइन, त्यो जुन रोमा बसिन्छ नि लास्टमा, त्यहाँकोले के पनि देख्दैन।
ए
त्यो माथि बस्ने फर्स्ट रोकोले केही पनि देख्दैन।
ल यसको बारेमा पछि सल्लाह गरौँला होइन, यसको उपाय त निकाल्नुपर्छ, अब यो हुँदैन, पछि सल्लाह गरौँला। अहिलेलाई अब पहिला सुरुवात हो।
यति बेला नयाँ संसद भवनको निरीक्षणका लागि सभामुख सम्माननीय सभामुख डीपी अर्यालज्यूको निरीक्षण भइरहेको छ, निरीक्षण गरिरहनु भएको छ। यो संसद, नयाँ संसद जो निर्माणाधीन अवस्थामा रहेको थियो, अहिले अन्तिम चरणमा रहेको छ। अब जेठ 15 गतेबाट, जेठ 15 गते सरकारले यहीँबाट बजेट ल्याउँदैछ। यही भवनबाट बजेट ल्याएर यसको समुद्घाटन औपचारिक रूपमा सुरु गर्दैछ, जसका लागि सम्माननीय सभामुख डीपी अर्यालज्यूले यसको निरीक्षण स्थलगत अवलोकन गर्नुभएको छ। कस्तो बनेको छ त र यसको काम कस्तो हुँदैछ, तयारी कस्तो हुँदैछ, तयारी कहाँसम्म पुग्यो र यसलाई अब 15 गते बजेट ल्याइरहँदा बजेट यहीँबाट गर्न सक्ने सम्भावना छ कि छैन भन्नका लागि पनि सम्माननीय सभामुख डीपी अर्यालज्यूले चासो राख्नु भएको छ र उहाँले यसको स्थलगत रूपमा निरीक्षण समेत गर्नुभएको छ। के के हुँदैछ देखाउँदैछौँ।
दर्शकवृन्द, यहाँ काम तीव्र रूपमा अगाडि बढिरहेको छ, देख्न सकिन्छ। यी धमाधम काम चलिरहेको छ। अबको बजेट भाषण यहीँ हुन्छ। यहाँ सभामुखको कार्यकक्ष बनाइँदैछ। यहाँनिर सभामुख बस्नुहुनेछ र यो अगाडिपट्टिको रोमा सांसदहरू मुख्य दलका नेताहरू बस्नुहुनेछ र पछाडिपट्टि सांसदहरू यहाँ देख्न सकिन्छ। यो काम धमाधम चलिरहेको छ। सभामुख यतिखेर यहाँ निरीक्षण गर्न आइराख्नु भएको छ।
किप इन माइन्ड के अलवेज।
ल नझुक्कुने होला दर्शकवृन्द, यतिखेर यो हामी नेपालकै संसद भवनमा आइरहेका छौँ। यो विदेशमा जस्तो देखिने यो संसद भवन अहिले बन्दै गरेको नेपालकै संसद भवन हो। यहाँ देख्न सकिन्छ यसरी यहाँ काम तीव्र रूपमा अगाडि बढिरहेको छ।
कलरमा सजिएको छ, जताततै निलो हेर्नुहोस् देखिन्छ। संसद भवन निकै नै चम्किएको छ, चमक्क परेर। सम्माननीय सभामुख डीपी अर्यालज्यूले यसको निरीक्षण गर्नुभएको छ। अब हेर्नुहोस्, जेठ 15बाट यहीँबाट सञ्चालन हुनेछ अबको संसद। अबको संसद जेठ 15बाट यहीँबाट सञ्चालन हुनेछ, जसका लागि सभामुख डीपी अर्यालज्यूले यसको स्थलगत निरीक्षण समेत गरिसक्नु भएको छ। मजाका बनेका छन्, हेर्नुहोस् यो पोडियम यहाँ बस्नेछ र यहाँ सिटहरू तपाईँलाई देखाउँ, धमाधम काम भइरहेको छ। सिटहरू हेर्नुहोस्, यहाँ धमाधम काम गरिरहनु भएको छ साथीहरूले। काम सकिन्छ होइन त? अब कति दिनमा सकिन्छ? 3 दिनमा है त?
3 दिनमा सकिन्छ है।
जेठ 15 भन्दा अगाडि सकिन्छ। ल हेर्नुहोस्, उहाँले काम गरिरहनु भएको छ धमाधम।
यहाँ कुर्सी सेट गर्ने काम चलिरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ यसरी उहाँले कुर्सी सेट गर्दै हुनुहुन्छ। यहाँ माननीय ज्यूहरू बस्ने कुर्सीहरू यसरी यहाँ सेट गरिँदैछ, आधी सेट भइसकेको छ, देख्न सकिन्छ।
उहाँहरूले स्टार्ट गरेपछि अनलाइन भने उहाँहरूको तर्फबाट त्यसमा म कति भने भोलि मैले त्यो लिस्ट नै तयार गर्छु। त्यो एकचोटि लिस्टहरू छ
विगतमा
यो 300 हुन्छ। त्यसो भए यसो गर्छु, त्यो दुइटै लिस्टहरू
त्यही बेला
दर्शक यहाँ अर्थमन्त्री सोर्णिम वाग्ले र सभामुख डीपी अर्याल यतिखेर निरन्तर यो अनुगमन गरिरहनु भएको छ।
हजुरले बजेट
पोडियम पनि कहाँबाट उठाएर ल्याउनु पर्ने भयो क्या सर।
अहिलेलाई अलिकति क्लम्जी नै भयो यो फिनिसिङ। 24 our काम भइरहेको यो जस्ट लास्ट 2 डेजको डेभलपमेन्ट हो।
अनि बजेट स्पिचमा सामान्यतया हाम्रा कति चाहिँ बजेटमा कति मान्छेहरू चाहिँ हुन्थे
अनि सर झोला लिएर आउनु। दर्शक यहाँ यसरी नयाँ संसद भवनमा छौँ, यतिखेर देख्न सकिन्छ यहाँ काम चलिरहेको छ। पर्सिदेखि बजेट भाषण यहीँ हुँदैछ, यही संसद भवनबाट बजेट भाषण सुरु हुँदैछ अनि त्यस पछाडिदेखि अबको संसद बैठक यहीँनिरबाट सञ्चालन हुनेवाला छ। यहाँ देख्न सकिन्छ अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। यहाँ करिब करिब 90% 95 जस्तो काम भइसकेको छ। अब 5% जस्तो काम बाँकी छ। त्यो काम चलिरहेको छ। यहाँ देख्न सकिन्छ धमाधम काम भइरहेको छ। यतिखेर संसद भवनमा, नयाँ संसद भवनमा धमाधम काम चलिरहेको छ। यहाँ कामदार पनि धेरै नै हुनुहुन्छ, उता बाहिरपट्टि पनि उति नै हुनुहुन्छ। यसरी चलिरहेको छ। आज यहाँ डीपी अर्याल, सभामुख डीपी अर्याल यो अनुगमनको लागि आउनुभएको छ। यहाँ देख्न सकिन्छ यो दर्शकहरू बसेर यहाँ ठ्याक्क हेर्ने ठाउँ हो भने तलतिर माननीयहरू हुनुहुन्छ भने बस्ने ठाउँ हो यो तलको, र सभामुखको बस्ने ठाउँ हो त्यहाँनिर त्यो बन्दैछ, सभामुख बस्ने ठाउँ बन्दैछ। ल यस्तो पो छ है संसद भवनको, नयाँ संसद भवनको यो दृश्य देखाइरहेका छौँ। यस्तो छ नयाँ संसद भवन, ट्याक्क लाएर हेर्नुहोस् काम चलिरहेको छ धमाधम। यसरी च्याटिट्टै सिटहरू यसरी रेडी भइसकेको छ। कार्पेट पनि हेर्नुहोस् क्या राम्रो कार्पेट गोछाइएको छ। यहाँ बसेर तल ट्याक्क नयाँ बजेट भाषण हेर्ने पछि अब यस्तो भइसकेको छ। ल